Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हाम्रो घरमा पूजा भइरहेको छ अनि हजुर तपाईहरुलाई चाहिँ म यहाँ देखाउँदैछु। अनि यहाँ चाहिँ छ छेदर गर्नुको लागि चाहिँ माछा राखिरहेको छ। पूजा चाहिँ भइरहेको छ। अनि आज चाहिँ गराचापहरू सबै गरिरहेको छ। अनि तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ मेरो भिडियोमा
भयो।
कसरी पूजा गर्दो रहेछ, म चाहिँ तपाईहरुलाई देखाउँदैछु। अनि माछाको पनि छेदर पनि भइसकेको छ। अनि मेरो हस्बेन्डले चाहिँ मुनि लगेर मुनि राख्नुको लागि चाहिँ लानु हुँदैछ। अनि यो माछालाई चाहिँ
अब यो राखिदिनु, म भरे छोडिदिन्छु।
भरे बग्ने खोलामा चाहिँ लगाउनु पर्छ।
भरे म।
अनि यहाँ चाहिँ भाउजू दिदीहरू माइजूहरू चाहिँ सेलरोटी बनाउनुको लागि रेडी गर्दैछ, हेर्नुहोस्।
अब अहिले आउँछु।
अनि यहाँ माछा चाहिँ बट्टामा हालेर अनि चाहिँ यसलाई उहाँ खोलामा, बग्ने खोलामा लगेर चाहिँ यसलाई बगाउनु पर्छ।
डाकुवाले।
अनि यो माछा चाहिँ किन बगाउँछ भन्दाखेरि चाहिँ यो माछाको चाहिँ हामीले प्राणदान गरेको अनि हाम्रो आयुको लागि चाहिँ माछाहरू पूजा गरेर चाहिँ खोलामा छोड्ने गरिन्छ। तपाईहरुलाई सबैजनालाई थाहा छँदैछ होला।
ल। ए ऊ। त्यहाँ उयसमा राख्नु न त्यो बट्टा चाहिँ गमलामा।
यहाँ हेर्नुहोस्, माछा चाहिँ एकदमै, यो माछा चाहिँ फेरि हातले पक्रियो भने चाहिँ यो माछाको पुरा काँडा हुन्छ अनि चाहिँ काँडाले घोच्छ।
अँ।
त्यही कारण चाहिँ कति मुस्किलले लगाइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ।
घोचा हातमा।
अनि यो माछा चाहिँ जुन चाहिँ हामीले यो छेदर गरेको छ, यो चाहिँ सिङ्गी माछा हो। अनि यो माछा चाहिँ हामीले एकदमै खानु हुँदैन, किन भन्दाखेरि चाहिँ यो माछा हामीले खायो भने चाहिँ यो माछा खाँदाखेरि चाहिँ हामीले आफ्नै आयु खाएको जस्तै हो, यस्तो भन्ने गरिन्छ।
आधा माछा लानु नै हो। ल ल।
त्यही कारण
हुँदैन।
यसलाई चाहिँ हामीले खोलामा बगाइदिनुपर्छ, बग्ने खोलामा।
माछाहरू चाहिँ मजाले हो त नि, खुसी पा खुसी भयो।
र मेरो यो भिडियो चाहिँ तपाईहरुलाई मन पर्यो भने लाइक अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोला।
ल, कति कति 1 किलो ल्याएको थियो? एउटा मऱ्यो।
धन्यवाद।
ए, के हुँदैन।